प्याब्सन सुनसरीले रक्तदान कार्यक्रम गर्दै 34औं प्याब्सन डे मनाएको छ। बुधबार सुनसरी सदरमुकाम इनरुवामा प्याब्सन इनरुवा तथा सशस्त्र प्रहरी बल नेपाल 4 नम्बर गण हेडक्वार्टर इनरुवाको संयुक्त संयोजनमा जिल्ला प्याब्सन सुनसरीको आयोजनामा रक्तदान कार्यक्रम सम्पन्न भएको हो। प्याब्सन डेको अवसरमा इनरुवाको महानन्द पार्कमा आयोजना गरिएको रक्तदान कार्यक्रममा इनरुवा नगरभित्र रहेका निजी विद्यालयका सञ्चालक, प्रिन्सिपल, सशस्त्र प्रहरी, निजी विद्यालयमा शिक्षण गर्ने शिक्षक तथा प्याब्सन पदाधिकारीहरूले रक्तदान गरेका थिए। उक्त रक्तदान कार्यक्रममा 100 प्रिन्ट रगत सङ्कलन भएको प्याब्सन इनरुवाका अध्यक्ष तथा कार्यक्रम संयोजक रमेश प्रसाद गुरागाईले जानकारी दिए। उनले यसअघि पनि प्याब्सनले विविध कार्यक्रम गर्दै सामाजिक उत्तरदायित्व निर्वाह गर्दै आइरहेको दावी गरे। प्याब्सन सुनसरीका अध्यक्ष नेल्सन थानेश्वर ढकालले प्याब्सन डेको अवसरमा भएको रक्तदानमा उल्लासपूर्ण सहभागिता भएको जानकारी दिँदै आगामी दिनमा पनि प्याब्सनले थप सामाजिक दायित्वहरू निर्वाह गर्दै जाने बताए। साथै उनले सशस्त्र प्रहरीसँग प्याब्सनले थप सहकार्य गरेर अगाडि बढ्न तयार रहेको बताए। सशस्त्र प्रहरी बल नेपाल 4 नम्बर गण हेडक्वार्टर इनरुवाका गणपति समयनन्द बज्राचार्यले प्याब्सन डेको अवसरमा सशस्त्र प्रहरीले प्याब्सनसँग सहकार्य गर्न पाउँदा खुसी लागेको बताउँदै जनतासँग प्रत्यक्ष जोडिएर जाँदा समाजमा हुने अपराध नियन्त्रण गर्न सहज हुने भएकाले पनि यस्ता सामाजिक कार्यहरूमा सहकार्य गरेर अगाडि बढ्न सशस्त्र प्रहरी बल तयार रहेको बताए। साथै उनले आफूले सोचेको भन्दा ठूलो र उल्लासमय उपस्थितिमा कार्यक्रम सम्पन्न भएको बताए। कार्यक्रममा आयोजकका तर्फबाट रक्तदाताहरूलाई टी-सर्ट र प्रमाणपत्र हस्तान्तरण गरिएको थियो। प्याब्सन सुनसरीले रक्तदान कार्यक्रम गर्दै 34औं प्याब्सन डे मनाएको छ। बुधबार सुनसरी सदरमुकाम इनरुवामा प्याब्सन इनरुवा तथा सशस्त्र प्रहरी बल नेपाल 4 नम्बर गण हेडक्वार्टर इनरुवाको संयुक्त संयोजनमा जिल्ला प्याब्सन सुनसरीको आयोजनामा रक्तदान कार्यक्रम सम्पन्न भएको हो। प्याब्सन डेको अवसरमा इनरुवाको महानन्द पार्कमा आयोजना गरिएको रक्तदान कार्यक्रममा इनरुवा नगरभित्र रहेका निजी विद्यालयका सञ्चालक, प्रिन्सिपल, सशस्त्र प्रहरी, निजी विद्यालयमा शिक्षण गर्ने शिक्षक तथा प्याब्सन पदाधिकारीहरूले रक्तदान गरेका थिए। उक्त रक्तदान कार्यक्रममा 100 प्रिन्ट रगत सङ्कलन भएको प्याब्सन इनरुवाका अध्यक्ष तथा कार्यक्रम संयोजक रमेश प्रसाद गुरागाईले जानकारी दिए। उनले यसअघि पनि प्याब्सनले विविध कार्यक्रम गर्दै सामाजिक उत्तरदायित्व निर्वाह गर्दै आइरहेको दावी गरे। प्याब्सन सुनसरीका अध्यक्ष नेल्सन थानेश्वर ढकालले प्याब्सन डेको अवसरमा भएको रक्तदानमा उल्लासपूर्ण सहभागिता भएको जानकारी दिँदै आगामी दिनमा पनि प्याब्सनले थप सामाजिक दायित्वहरू निर्वाह गर्दै जाने बताए। साथै उनले सशस्त्र प्रहरीसँग प्याब्सनले थप सहकार्य गरेर अगाडि बढ्न तयार रहेको बताए। सशस्त्र प्रहरी बल नेपाल 4 नम्बर गण हेडक्वार्टर इनरुवाका गणपति समयनन्द बज्राचार्यले प्याब्सन डेको अवसरमा सशस्त्र प्रहरीले प्याब्सनसँग सहकार्य गर्न पाउँदा खुसी लागेको बताउँदै जनतासँग प्रत्यक्ष जोडिएर जाँदा समाजमा हुने अपराध नियन्त्रण गर्न सहज हुने भएकाले पनि यस्ता सामाजिक कार्यहरूमा सहकार्य गरेर अगाडि बढ्न सशस्त्र प्रहरी बल तयार रहेको बताए। साथै उनले आफूले सोचेको भन्दा ठूलो र उल्लासमय उपस्थितिमा कार्यक्रम सम्पन्न भएको बताए। कार्यक्रममा आयोजकका तर्फबाट रक्तदाताहरूलाई टी-सर्ट र प्रमाणपत्र हस्तान्तरण गरिएको थियो।